हेलो। हेलो क्लास, मलाई सुन्दै हुनुहुन्छ?
Yes sir.
हिजोको होमवर्कहरू मिलेन यहाँहरू, के छ समस्या भन्नुहोस् त। नमिलेको कुनै त्यस्तो समस्या छ भने भन्नुहोला। ल, तपाईँहरूको लगभग लगभग प्रोफेसन सकियो। अब आजदेखि म बिजनेसको हिसाब सिकाउँछु है तपाईँहरूलाई। पोलिसोल निकाल्नुहोस् अनि त्यो बिजनेसको हिसाब पनि निकाल्नु होला है त। बिजनेस त्यो सालको गर्ने भन्दाखेरि 2078 question number 12 मा भोलि निकाल्नुहोस् त। 2078 question number 12 है त। पेज नम्बर कति हो भन्नुहोस् त ल। 78 को 78को भन्नुहोस् त कति हो? 2078 question number 12। खगेन्द्र वाला। ल क्वेसन भेट्नुभयो हेर्नुहोस् त। 34 नम्बर 2078 क्वेसन नम्बर 12 मा। 34 नम्बर 2078 क्वेसन नम्बर कति त? 12। भेट्नुभयो? हेलो।
हजुर सर, हेरेँ।
ल सबैजना हुनुहुन्छ है। 78को question number 12।
78 question number 12।
Serial number कति रे नानीहरू?
Serial number 34।
Serial number 34, page number 96। 34,
9।
96। ल सुरु गरौँ है त। ल यस्तो फर्मेट बनाउनुहोस् तपाईँहरूले, डिटेल्स अनि के फर्मेट बनाउनुहोस्।
हस् सर।
क्वेसन सर पढेर सुनाउनु है त।
हस्।
क्वेसनमा आउनुहोस्। होल्ड इक्वल 2078। अब यहाँ तपाईँहरूलाई के दिएको छ नानीहरू? सबभन्दा पहिला हामीले इन्कम हेर्नुपर्छ है। इन्कम भनेको कता छ सर भन्नुहुन्छ भने क्रेडिट साइडमा। जस्तै इन्कममा के के दिएको छ भने त सेल्स, म यहाँ टिक लाउँछु, तपाईँहरूले पनि लाउनु होला। सेल्स चढ्छ, क्लोजिङ स्टक भनेको त्यो ट्रेडिङ स्टकमा आउँछ नानीहरू। ट्रेडिङ स्टक अस्ति मैले फर्मुला लेखाएको थिएँ, कसलाई आउँछ भन्नुहोस् त ल। समीक्षाजी, सविताजी, सृजनाजी भन्नुहोस् त, ट्रेडिङ स्टकको फर्मुला के हुन्छ होला? अस्ति मैले निकाल्न सिकाएको थिएँ नि। सेक्सन कतिमा हो? 14मा कि 15मा? के हुन्छ ट्रेडिङ स्टक निकाल्ने फर्मुला थाहा छ कसैलाई?
Opening stock plus purchase
अनि
plus Carriage.
wages.
पर्चेज अनि
Minus closing stock.
पर
ल, ओपनिङमा पर्चेसलाई जोड्नु पऱ्यो, क्लोजिङ स्टकलाई के गर्नु पऱ्यो?
लास्टमा।
घटाउनु पऱ्यो होइन?
माइनस।
भनेपछि हामीलाई यहाँ क्वेसनमा हेर्नु त, ओपनिङ स्टक दिएको छ, पर्चेस दिएको छ, क्यारेज दिएको छ, क्लोजिङ स्टक सबै दिएको छ भने यसबाट के निकाल्न मिल्छ? ट्रेडिङ स्टक निकाल्न मिल्छ होइन? ल, त्यसै भए आम्दानीमा चाहिँ के के चढ्ने भयो त?
हजुर।
अहिले सेल्स चढ्ने भयो, अर्को नानीहरू डिभिडेन्ड के दिएको छ? इन्कम दिएको छ है। डिभिडेन्ड दियो भने रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो, केही पनि भनेन भने भन्नुहोस्। डिभिडेन्ड दियो केही पनि भन्दैन भने रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो?
रेसिडेन्ट।
रेसिडेन्ट हो भने चढाउनु पाइन्छ त? फाइनल हो कि होइन?
हो।
पाइँदैन।
फाइनल हो, चढाउनु पाइँदैन। ल कट्यो। त्यसो भए कमिसन चढ्ने भयो, ब्याड डेप्ट रिकभर चढ्ने भयो। ब्याड डेप्ट रिकभर पनि कति पर्सेन्ट भनेको छ त्यसले? पर्सेन्ट भनेको छ भने त्यो पर्सेन्ट हेर्नुपर्छ हामीले। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर भनेको छ, इन्भेस्टमेन्टमा जाने भयो। इन्कम ट्याक्स चढाउनु पाइन्छ? पाइँदैन। अब रोयल्टी भनेर भनेको छ भने रोयल्टी केमा जान्छ? इन्भेस्टमेन्टमा जान्छ है। भनेपछि अहिले हाम्रो चढ्ने, अहिले मात्र चढ्ने चाहिँ के के हो त? एउटा सेल्स चढाउनु पाइयो, अर्को कमिसन चढाउनु पाइयो, अर्को ब्याड डेप्ट रिकभर चढाउनु पाइयो। जम्मा यति हो। ल, अरू अब फर्दर केही अदर बिजनेस इन्कमहरू छ भने त्यो चढाउनु पाइन्छ।
हजुर।
अहिलेसम्म केही छ जस्तो मलाई लाग्दैन। अब खर्चमा आउनुहोस् ल। खर्चमा के के चढ्छ नानीहरू? सबभन्दा पहिला कस्ट अफ ट्रेडिङ स्टक आउने भयो होइन। कस्ट अफ ट्रेडिङ स्टक भनेको यो opening stock, purchase, closing stock, क्यारिजबाट cost of trading stock निकाल्छौँ। त्यसपछि स्यालेरी चढ्छ, एक्सपेन्सेस चढ्छ, क्यारिज आउटवार्ड चढ्छ, एडभर्टाइजमेन्ट चढ्छ, इलेक्ट्रिसिटी चढ्छ, लिगल एक्सपेन्सेस चढ्छ, डिप्रिसिएसन चढ्छ, रिपेयर चढ्छ, डोनेसन चढ्छ, जेनरल रिजर्भ चढाउन पाइन्छ कहीँ? पाइँदैन, चढ्दैन यो। अर्को के छ? अडिट एक्सपेन्सेस चढ्छ, पोल्युसन कन्ट्रोल कस्ट पनि चढ्छ।
पाइँदैन।
ल कति सजिलो छ हेर्नुहोस् त। ल अब तल जाउँ है त। अब तल के भनेको छ? एडिसनल भने होला यहाँ बिजनेस लस भनेर भनेको छ। बिजनेस लसलाई घटाउनु पऱ्यो। डिप्रिसिएसन रिलेटेड बिजनेस पुल डी रे, डिप्रिसिएसन पुल डीको हो भनेर भनेको छ, जसको डब्लुडिबी चाहिँ 5 लाख हो भनेर भनेको छ। पुल डीको डिप्रिसिएसन रेट कति हुन्छ?
15%.
3%, very good. Travelling expenses 12,000 debited to above in के हो त? पिएल अकाउन्ट भनेको छ। ट्राभलिङ एक्सपेन्सेस 12,000 not debited. Travelling expenses 12,000 हो तर माथि चढाएको छैन अरे नानीहरू। माथि चढाएको छैन भने के गर्नु पऱ्यो? चढाउनु पऱ्यो है। ट्राभलिङ एक्सपेन्सेस पनि चढ्ने भयो, एउटा ट्राभलिङ एक्सपेन्सेस पनि चढ्ने भयो, अफिससँग सम्बन्धित हुने हो, बिजनेससँग। 10% ब्याड डेट के recovery of bad debt which was not allowed for deduction for चाहिँ ब्याड डेट रिकभरी 10% चाहिँ के छैन अरे?
10% ब्याड
के छैन? अलाउ छैन अरे। अलाउ छैन भने चढाउनु पाइन्छ भन्नुहोस् त?
अलाउड। पाइँदैन।
अलाउ छैन भने चढाउनु पाइँदैन भने चाहिँ 10% चढाउन नपाइने चाहिँ कति पर्सेन्ट चढ्ने भयो माथिको ब्याड डेट रिकभरमा? 90% है, 90% चढाउने।
90%. 90%.
ल, Mister Sharma paid premium life insurance भनेको छ, सेल्फ हो भने म्याक्सिमम् 40,000 हुने भयो। भ्यारियस एक्सपेन्सेस इन्क्लुड 10,000 collection of royalty expenses भनेको चाहिँ रोयल्टीमा इन्भेस्टमेन्ट घटाउने। बिजनेस इन्कम 70,000 not credited रे। बिजनेस इन्कम हो तर माथि चढाएको छैन भने चाहिँ के हो त यो? अदर इन्कम भनेको है, आम्दानी हो, त्यसलाई चढाउनु पर्छ है त।
यहाँ।
ल, यो तपाईँहरूले बुझ्नु भएको छ भने सजिलो हुन्छ, बुझ्नु भएको छैन भने गाह्रो हुन्छ। आम्दानी केही छैन, सबभन्दा पहिले के दिएको छ? सेल्स दिएको होला होइन। ल, sales, commission, bad debt recover, अनि के दिएको छ हामीलाई? ल, ब्याड डेट रिकभर। सेल्स सबभन्दा पहिला कति छ हेर्नुहोस् त माथि। सेल्स कति छ? 25 लाख,
25 लाख।
25 लाख, कमिसन 1 लाख कति? 50,000। ल, ब्याड डेट रिकभर कति भने 90% हो।
90%.
90% अफ कसको नानीहरू? 90% अफ कसको? 40,000को। ल, 40,000को 90%, 9 चौको 36 भने चाहिँ कति आउने भयो? 36,000 आउने भयो।
36।
अर्को हेर्नुहोस्, अर्को के छ? अदर बिजनेस लास्टमा दिएको छ होइन, एडिसनलको पनि लास्टमा दिएको छ। अदर बिजनेस इन्कम कति दिएको छ? 70,000 दिएको छ।
70,000।
ल, 70,000 माथि चढाएको छैन भन्ने भनेको छ, त्यसले एडिसनलमा दिएको छ भने त्यसले चढाउनु पऱ्यो है। के आयो त सर भनेर भन्छ नि, यो ग्रस इन्कम आयो, कति आयो? 27,56,000। ल, ग्रस इन्कम आयो नानीहरू 27,26,000। ल, यहाँसम्म सार्नुहोस्। ग्रस इन्कममा चाहिँ घटाउने के हो त? अलाउएबल डिडक्सन घटाउने हामीले सबभन्दा पहिले के आउँछ? कस्ट अफ ट्रेडिङ स्टक आउँछ। अब कस्ट अफ ट्रेडिङको म फर्मुला सोध्छु है, पर्सनली सोध्छु, बिजनेसको हिसाब सोध्नै पर्छ नानी। अलिअलि यहाँ हिस्ट्री गरेन भने त तपाईँले भोलि यसबाट त 32 मार्क्स आउने हो तपाईँलाई इक्जाममा। म सिमनजीलाई सोध्छु ल, सिमनजी आज किन ढिलो आउनुभयो क्लास भन्नुहोस् त। हेलो सिमनजी, क्लास किन ढिलो आउनुभयो आज?
बोल्नु नै भएन।
निन्द्रैमा क्लास जोइन गर्नुभयो। सन्जेशजीले भन्नुहुन्छ, सन्जेशजी भन्नुहोस्, कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्ने भयो वर्किङ नोट वानमा कस्ट अफ ट्रेडिङ स्टकको फर्मुला के हुन्छ? 32 मार्क्सको हिसाब हो, तपाईँहरूले यो केयरलेस गरेर हुन्छ भनेको। 32 मार्क्स आउँछ यो च्याप्टरबाट। बिजनेसको अस्ति इन प्रोफेसन गर्नुभयो त्यसबाट 10 मार्क्स, अहिले अब बिजनेस गर्नुभयो बिजनेसबाट 15 मार्क्स आउँछ तपाईँहरूलाई एक्जाममा। खै आउँदैन सन्जेशजी, यस्तो पाराले कसरी हुन्छ त नि? समीक्षाजी भन्नुहोस् त ल, कस्ट अफ ट्रेडिङ स्टकको फर्मुला भन्नुहोस्। हेलो, कोही पनि बोल्नुहुन्न। सुस्मिताजी मलाई सुन्दै हुनुहुन्छ?
सर स्क्रिन चाहिँ सेयर गर्नु न, सार्दैछु।
सेयर हुँदैछ ल।
हस्।
सुस्मिताजी मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
ल भन्नुहोस्, कस्ट अफ ट्रेडिङ स्टकको फर्मुला के हुन्छ?
ओपनिङ स्टकमा एड गर्ने पर्चेस, वेजेस अनि कस्टम ड्युटी अनि अल अफ म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू लेस चाहिँ अनि क्लोजिङ स्टक लेस गरिदिने।
क्लोजिङ स्टक अहिले हामीसँग के के छ ल भन्नुहोस्। अहिले
ओपनिङ स्टक छ, पर्चेस छ, अनि त्यसमा एड गर्ने पर्चेस अनि क्यारेज इनवर्ड गर्ने अनि लेस चाहिँ क्लोजिङ स्टक।
क्लोजिङ स्टक अरू केही छ त? छैन। Very good. त्यसो भए अब cost of trading stock working note number कति त वानमा भनेको भनेपछि यहाँ हाम्रो कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने सबभन्दा पहिला के हुने भयो? ओपनिङ स्टक हुने भयो होइन। ओपनिङ के हुने भयो त नानीहरू? स्टक हुने भयो। ओपनिङ स्टक कति आएको छ हेर्नुहोस् त क्वेसनमा।
3 लाख।
3 लाख। ल अर्को यसमा के जोडिनु भयो? पर्चेज जोडिनु भयो होइन। एड पर्चेज कति छ हेर्नुहोस्,
यस
9 लाख।
9 लाख। क्यारिज इनवर्ड छ भने त्यसलाई पनि जोड्नु पऱ्यो।
क्यारिज
2 लाख।
क्यारिज इनवर्ड कति हो नानीहरू?
2 लाख।
2 लाख।
2 लाख।
2 लाख लेस के गर्नु पऱ्यो?
2 लाख।
Closing stock.
Closing stock 2 lakh.
ल क्लोजिङ स्टक कति छ? 2 लाख।
2 लाख सर।
2 लाख।
लाख हजुर।
क्लोजिङ स्टक सर भन्दा पनि 2 लाख, 2 लाख 2 लाख कट्यो, 9 3 कति? 12 लाख।
12 लाख।
यो कति आयो त? 12 लाख आयो। भेरी गुड, ल एकदम राम्रो है। यतिको नलेज भनेको धेरै राम्रो छ। 12 कति आयो त हाम्रो? लाख आयो कस्ट अफ ट्रेडिङ स्टक। अब अरू खर्चहरू ड्याङ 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 भन्दै जानुहोस् ल। पहिला माथि स्टेटमेन्टको भन्नुहोस्, त्यसपछि अनि बाँकी तल गएर राख्नु ल। स्टेटमेन्टमा के के थियो हेर्नुहोस् त। त्यसपछि स्यालेरिज हो।
स्यालेरी।
ल स्यालेरिज कति छ नानीहरू? 3 लाख।
3 लाख।
ल स्यालेरी 3 लाख। भ्यारियस एक्सपेन्सेसमा के के छ एडिसनलमा होला हेर्नुहोस्। भ्यारियस एक्सपेन्सेसको भ्यारियस एक्सपेन्सेस कति भनेको छ हामीलाई? 1,40,000 भनेको छ। तल भने केही भने होला भ्यारियस एक्सपेन्सेसको लागि।
Various expenses include Rs 10,000 as collection expenses.
हो, 10,000 रुपियाँ चाहिँ के रोयल्टी एक्सपेन्सेस जोडेको छ भने चाहिँ त्यसलाई जोड्न पाइन्छ त? त्यो रोयल्टी भने कहाँ जान्छ? इन्भेस्टमेन्टमा जान्छ, यहाँ चढाउनु पाइँदैन। भनेपछि कति हो त्यसको अमाउन्ट टोटल? 1,40,000। ल 1,40,000मा कति हजार घटाउनु पऱ्यो? 10,000।
10,000।
140मा 10 घटाउनु कति हुन्छ? 1,30,000।
1,30,000।
भ्यारियस पछि अर्को के छ हेर्नुहोस्। Advertisement, carriage out, water, legal expenses.
Carriage
ल भन्दै जानुहोस् कति छ। एडभर्टाइजमेन्ट कति छ?
advertisement 80,000.
80,000। Carriage outward
50,000.
50,000। ल water and electricity
20,000.
20,000। Legal expenses
45,000.
45,000। ल नेक्स्ट अब डिप्रिसिएसन निकाल्नु पऱ्यो। पुल कसको नानी? डीको। डीको के दिएको छ? डिप्रिसिएसनको हामीलाई के दिएको छ सर भनेर भन्नुहुन्छ भने त्यसको हामीलाई ओपनिङ डब्लुटिपी दिएको छ। कति दिएको छ क्वेसनमा हेर्नुहोस्। Opening WTP depreciation is business fully 5 lakh.
5 lakh.
ल 5 लाख कति पर्सेन्ट? 5 लाख कति पर्सेन्ट डीको? 15% हो। ल 5 लाखको 15 पोइन्ट कति हुन्छ?
15%।
75, 45, ल 75,000 होला हो। हेर्नुहोस् त, 75 कति आयो नानीहरू?
75,000।
थाउजन्ड आयो। अब यसको रिपेयर पनि निकाल्नु पऱ्यो।
75,000।
यसलाई रिपेयर कति हुन्छ त? अब डीको फेरि के पनि निकाल्नु पऱ्यो, रिपेयर पनि दिएको छ हामीलाई क्वेसनमा, रिपेयर पनि निकाल्नुहोस्। माथि दिएको होला रिपेयर, तपाईँलाई रिपेयर कति दिएको छ? 30,000 रुपियाँ दिएको छ होला एक्चुअल। अनि यसको स्ल्याब हाल्नु पऱ्यो रिपेयरको। अब repair of pool D slab कति हुन्छ भन्नुहोस्?
7% of depreciation.
7% of कति लाखको?
रिपेयर।
75,000 पनि।
7% अफ कति त नानीहरू? रुपिस 5 लाख, सात पञ्च 35,000, 35,000। एक्चुअल कति दिएको छ? 30,000 हो। एक्चुअल कति दिएको छ? 30,000। Whichever is less, whichever is के हो त? लेस। कति आउने भयो त? 30,000 आउने भयो। ल 30,000। अब नेक्स्ट हेर्नुहोस् अरू के छ रिपेयर पछि? ट्राभलिङ एक्सपेन्सेस छ, अडिट एक्सपेन्सेस छ ल। ट्राभलिङ एक्सपेन्स कति, अडिट एक्सपेन्स कति हो भन्नुहोस् मलाई। ट्राभलिङ कति 10,000 हो? ट्राभलिङ 12,000 रहेछ है त, माथि चढाएको छैन भनेर नानीहरू। 12,000। अडिट हेर्नुहोस् त कति छ?
20,000।
20,000। ल सकियो। सर माथि डिप्रिसिएसन थियो 70,000 थियो, 70,000 किन आएन भन्नुहुन्छ नि। डिप्रिसिएसन हेर्नुहोस् है नानीहरू, माथि क्वेसनमा पनि दिएको छ, तर त्यही डिप्रिसिएसनको बारे तल एडिसनल पनि भन्छ भने जहिले पनि हामीले एडिसनल के गर्नुपर्छ, यो लिगल टर्म्स एन्ड कन्डिसन अनुसार लानुपर्छ। किनकि डिप्रिसिएसन पुल डी भनेको चाहिँ पुल डी भनेको कति पर्सेन्ट हो त? त्यसको ओपनिङ डब्लुडी पनि दिएको छ हामीलाई, त्यसको के दिएको छ रेट पनि हामीलाई थाहा छ भने हामीले जहिले पनि के गर्नुपर्छ, आफैले निकाल्नुपर्छ। माथि दिएको छ भने त्यो पुरानो हो, हामीले के गर्नुपर्छ, नयाँ निकालेर गर्नुपर्छ। यदि हामीसँग टर्म्स एन्ड कन्डिसन, यदि हामीलाई अहिले एडिसनलमा चाहिँ यसको ओपनिङ डब्लुडिबी चाहिँ 5 लाख रुपियाँ हो भनेर नदिएको भए हामीले निकाल्न मिल्थेन, निकाल्न मिल्दैन भने त्यो माथिकै सारिदिने हो। तर एडिसनलमा इन्फर्मेसन दिएर हामीले निकाल्न मिल्छ भने त्यो बेलामा माथिको ओल्ड डिप्रिसिएसनलाई राख्न पाइँदैन है। हामीले लिगल के हो त नानीहरू, कानुन सम्मत ढङ्गले कानुनी रूपमा जति हुन्छ त्यो राख्नु पर्यो। ल अब यो के आयो त हेर्नुहोस् त, यदि जोडेपछि टोटल अलाएबल डिडक्सन आयो होला। जोड्नुहोस् कति हुन्छ अब टोटल डिडक्सन जोड्नुहोस् त कति हुन्छ, 19 लाख आउनु पऱ्यो लगभग, 19 लाख कति आउँछ, 42,000 कि 52,000 कति आउँछ। ल हेर्नुहोस् त टोटल 19 लाख कति आउँछ नानीहरू?
19,02,000।
हजुर दुई होइन, 30 पनि जोड्नु पऱ्यो तपाईँले, 30 घटाउनु भयो जस्तो छ, यो सबै खर्च त हो।
19,02,000। 30 घटायो मैले।
60 जोड्नु छ कति हुन्छ,
मामी।
जोड्नु जोड्नु छिटो,
19,51,000।
51 कि 52, फेरि जोड्नुहोस् एकचोटि,
52,000, 19,00,052।
19,52,000। ल कसरी 51,000, 1,000 कहाँ खानुभयो, कमिसन खानुभयो हो? ल अब के हुन्छ नानीहरू, यसबाट घटाइसकेपछि के आउँछ त?
खर्च सर।
हो के खर्च भन्नुभयो, खाजा खर्च 1,000 रुपियाँ के हो नानीहरू, चिया खर्च हो। ल
हजुर, चिया खर्च।
27,26,000बाट 19,52,000 घटाउनुहोस् कति हुन्छ,
8,04,000।
8,04,000। ल श्रीमनजीलाई एउटा क्वेसन सोधेको भाग्नु भएछ आउने बित्तिकै, सरले मलाई सोध्नु थाल्नुभयो भनेर होइन। हाम्रो सुषमाजीको साथी कहाँ जानुभयो, के अरे त्यसको नाम? कौशला।
कौशल, कौशला होइन, कौशल हो।
केटीको नाम पनि कौशल हुन्छ त नि,
ल भइहाल्यो।
तल चाहिँ हुने रहेछ।
केटीको नाम त कौशला हुनुपर्ने होइन भनेको। ल लस कति बनाएको छ नानीहरू हेर्नुहोस् त, कहाँ जानु भएको, एक दिन पनि म क्लासमा देखिनँ। फाइनेन्समा पनि आउनुहुन्छ कि फाइनेन्समा पनि आउनुहुन्न?
कौशल खै हिजो अस्ति त आएको थियो, हिजो आएन।
यसलाई कहाँ माइडेमा कहाँ फोटो चाहिँ देखाएको थिएँ, मैले लाइक पनि गरिरहेको थिएँ। पढ्न चाहिँ नआउने, इक्जाम आइसक्यो।
त्यहाँ दिदीलाई भेट्न गएको थियो भन्दै थियो नि।
के आयो नानीहरू भन्नुहोस् त, लस 50,000 दिएको रहेछ, के आयो त अब पिसिसी भन्दा पिसिसी कति दिएको छ हामीलाई हेर्नुहोस्, बिफोर पिसिसी आउने भयो है। पिसिसी दिएको छ भने बिफोर पिसिसी गर्नुहोस्।
30,000।
ल 50,000 घटायो भने कति आउने भयो? 7 लाख कति हो? 54।
54,000।
ल 7,54,000 लेस के आउने हो? पिसिसी। पिसिसीको स्ल्याब कति हो भन्नुहोस्, जनता जान्न चाहन्छ।
50% of
ल 50% of कसको त 7,54,000 गर्नुहोस्, कति आउँछ?
taxable income. कति हो? 36, 37,000। ए, के गरेँ मैले?
कहाँ 37, 3 लाख
3,77,000।
77,000।
1,75,000
77।
77।
77,000। म्याक्सिमम् कति हो यसको?
हुँदैन।
होइन, एक्चुअल कति भन्नुहोस् त?
30,000 छ।
30,000।
30,000। धन्न थाहा रहेछ होइन, म्याक्सिमम् हुँदैन भनेर। ल हतार भइहाल्छ नत्र भन्नलाई 3 लाख भनेर। ल which is
कहिले काहीँ झुकिन्छ कि।
कति हजार आउनु हुँदैन भने 30,000। ल एन्सर कति आयो ल? अब एन्सर चेक गर्न सक्नुहुन्छ तपाईँहरूलाई। एन्सर अभाइलेबलै भनेर नेट एसेसेबल इन्कम फ्रम।
7,24,000 आउँछ।
ल एन्सर चेक गर्नुहोस् है, यो एन्सर छ भने 7 लाख कति 24 सकियो। यति गर्नुभयो भने 9 मार्क्स आएन हामीहरूलाई, 9 मार्क्स यति मिलाउनु भयो भने 9मा 9 आउँछ। कति सजिलो छ हेर्नु त ल। प्र्याक्टिस हो कि, अब प्र्याक्टिस गर्नुभयो भने आउने, अब प्र्याक्टिसै गर्नुहुन्न, केही पनि थाहा छैन भने कसरी आउँछ?
सर, एकचोटि माथिबाट पुरै देखाउनु न।
सानो सानो टाइम छ, अझै आधी घन्टा बाँकी छ, हिसाब सकिसकेन, एउटा हिसाब गर्ने हो दिनमा है।
सर,
हजुर
के यो डोनेसन चाहिँ नचढ्ने हो र?
डोनेसनको बेलै आएको छैन नानी, अनि डोनेसन कहाँ चढाउने थाहा छ?
ए।
कहाँ होला डोनेसन चढाउने भने त ट्याक्सेबलमा होइन, अनि ट्याक्सेबल त बीमा हो नि त।
ए, म त डोनेसन हेरिरहेको फेरि।
चढाइदिने है?
हुँदैन।
हुँदैन?
सर, गर्नु न।
हजुर तल
अलि हजुर।
ल छिटो गर्नु, छिटो छिटो छिटो, टाइम छ अझै आधी घन्टा, केही छैन, एउटा हिसाब गर्ने हो।
सर, त्यो ग्रस इन्कममा 26 27,56,000 आउनु।
27 लाख 56
हजुर।
25 26 50 20 56 हो कि 26 हो? 56 हो, ठिक छ, त्यो पनि मिल्छ होला।
56।
त्यहाँ लेख्न मिस्टेक भयो हो। यो 56 हुन्छ है नानीहरू, यो 27 लाख
अनि तल क्यालकुलेसन के भएको छ?
यहाँ सबै ठिक छ होइन त अरू त?
हाम्रो चाहिँ 56 नै लेखाएको थियो, त्यहाँ चाहिँ यादै गरेँ।
त्यही त। ल सार्नु सार्नु छिटो। वर्किङ नोट पनि छ यहाँ तलै। वर्किङ नोट त यो 4 पाना पछाडि लेख्ने हो तपाईँहरूले। बी नम्बरमा इन्भेस्टमेन्ट लेख्नुपर्छ, सी नम्बरमा ट्याक्सेबल, डी नम्बरमा ल्याबिलिटी, 4 पाना पछाडि लेख्नु होला। सकियो?
सकिसक्यो।
ल नानीहरू सकिनु सार्नुभयो तपाईँहरूले?
सर एकैछिन है, भइहाल्यो। भयो सर, भयो। सक्यो सर।
ल बी नम्बरमा अब इन्भेस्टमेन्ट भनेको छ। इन्भेस्टमेन्टमा के के छ आम्दानीहरू हेर्नुहोस्।
दुईटा छ।
के के छ नानी?
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र रोयल्टी।
ल, खर्च पनि होला होइन रोयल्टीको?
छ, 10,000।
रोयल्टी।
ल बी नम्बरमा है त अब। बी नम्बरमा ट्याक्सेबल इन्कम त्योबाट कपी गरेँ नानीहरू मैले। ट्याक्सेबल भन्दा पनि पहिला के छ? इन्भेस्टमेन्ट होला होइन। ल बी नम्बरमा के छ? बिजनेस गाह्रो लाग्यो तपाईँहरूलाई? सके त अब ट्याक्सेबलदेखि त सजिलो छ। मेन भनेको माथि ए नम्बर के हो नानीहरू? प्रोफेसन सजिलो कि बिजनेस सजिलो भन्नुहोस् त ल।
बिजनेसै सजिलो छ प्रोफेसनल।
बिजनेस सजिलो हो? मलाई त प्रोफेसन है फेरि।
मलाई त दुइटै जस्तै।
हजुर
यो किनकि यो छ नि फाइनल अकाउन्ट जस्तो लाग्यो कि यो माथिको, अनि त्यही भएर होला।
दुईटै चाहिँ। ल इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट दिएको छ नानीहरू, कति छ? 50,000। हेर्नुहोस् त,
50,000।
इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति छ?
50,000।
50,000। ल रोयल्टी कति छ?
1,70,000।
1,70,000 आफ्टर टिडिएस भने होला होइन?
2 लाख।
आफ्टर टिडिएस भनेपछि जिरो पोइन्ट कति गर्नु पऱ्यो? 85 गर्नु पऱ्यो। 15% ट्याक्स लाग्छ है रोयल्टीमा। भनेपछि 2 लाख आउने भयो। यसमा खर्च पनि होला, खर्च छ भने घटाउनुहोस्। लेस गर्नुहोस् नानीहरू। खर्च के के छ हेर्नुहोस् त। अलाउएबल डिडक्सनमा रोयल्टी के हो त? कलेक्सन चार्ज छ, कति छ? 10,000।
10।
रोयल्टी कलेक्सन चार्ज कति छ सर भनेपछि 10,000। सक्यो ल। यो जोडेर बाहिर निकाल्नुहोस् कति आउँछ। Net assessable income from investment कति आयो?
2,40,000।
2,40,000। सक्यो ल।
2,40,000।
बी नम्बर यति नै हो है। अब सी नम्बर बनाएको, सी नम्बरमा ट्याक्सेबल इन्कम हो, डोनेसन र लाइफ इन्सुरेन्स रहेछ। सी नम्बरमा ट्याक्सेबल इन्कम सार्नु सार्नु सँगसँगै सार्ने हो तपाईँहरूले।
सक्यो सर, सक्यो।
सी नम्बरमा है त ट्याक्सेबल इन्कम बिजनेसबाट कति आयो हेर्नुहोस्, 7,24,000। इन्भेस्टमेन्टबाट कति आयो? 2,40,000। के आयो? टोटल एसेबल इन्कम।
40,000।
ल के आयो त?
डेबिट।
टोटल एसेबल इन्कम आयो। टोटल एसेसेबल इन्कम कति हो भन्नुहोस् यो?
9,64,000।
9,64,000।
64,000।
ल सबभन्दा पहिला डोनेसन होला होइन। ल बेस के हुन्छ? कमन डिडक्सन, कमन के हो त यो? डिडक्सन। डिडक्सन एक नम्बरमा के छ हाम्रो? एक नम्बरमा डोनेसन। एक नम्बरमा के छ सर भन्दा डोनेसन। एक नम्बरमा डोनेसन पेड। डोनेसन पेड के हुन्छ भन्नुहोस्? 5% of
Percent of total assessable income.
Total assessable income adjusted हुन्छ नानीहरू। के हुन्छ सर भन्नुहुन्छ नि, एडजस्टेड हुन्छ। त्यो डोनेसनको तपाईँलाई पनि निकाल्न सिकाउँछु है। डोनेसनको अस्ति नै मैले वर्किङ नोटमा फर्मुला लेखिसकेको छु, हिजो पनि मैले तपाईँहरूलाई सिकाउनु पर्ने प्रोफेसनमा हिजो मैले त्यो छुट्याएको छु, यहाँ सिक्नुहोस् ल। डोनेसनको लागि यहाँ छुट्टै हुन्छ बिजनेसमा, बिजनेस प्रोफेसनमा के गर्नुपर्छ भन्दा एडजस्टेड ट्याक्सेबल इन्कम फर के हो त डोनेसन बिजनेस। पहिला के लेख्नुपर्छ? Adjusted taxable income before PCC and R&D. Before PCC and R&D. PCC घटाइसकेको कारणले गर्दा चाहिँ यदि लस हुन्छ भने त्यसलाई हामीले के गर्न पाइँदैन भन्दा क्यारी फरवर्ड गर्न पाइँदैन। त्यही भएर पिसिसी भन्दा अगाडिको चाहिन्छ कि। बिफोर पिसिसी कति थियो हाम्रो हेर्नुहोस् यहाँ, बिफोर पिसिसी कति? 7,54,000 होइन?
हजार।
7,54,000।
हो यो चाहियो। अब यहाँ 7 लाख कति हजार? 54,000।
चौ।
इन्भेस्टमेन्ट राख्नु पऱ्यो। इन्भेस्टमेन्ट इन्कम कति हो? 2,40,000। अब हाम्रो प्रोफेसन के अरे इम्प्लोइमेन्ट त छैन।
दुई।
ल इम्प्लोइमेन्ट छैन भने छैन है।
हजुर।
इम्प्लोइमेन्ट छैन भने छैन। यो कति आउँछ त सर भनेर भन्नुहुन्छ भने जोड्नुहोस् कति हुन्छ डोनेसनको लागि। पिसिसी घटाउन पाइँदैन कि है, त्यही होला। जोड्नुहोस् दुईवटा कति हुन्छ?
9,94,000।
हजार।
9,94,000 आयो।
हजुर।
यसलाई मैले रेडको कलर गरिदिएँ, तपाईँलाई पछि सजिलो हुन्छ सम्झिनलाई। दुई नम्बरमा छ होइन, डोनेसन पेड 9,94,000। ल रेड कलर गरिदिएँ। यहाँ लेख्नु होला वर्किङ नोट नम्बर कति त 2 भनेर लेख्दा पनि हुन्छ, पछि सम्झिन सजिलो हुन्छ। ल त्यो निकाल्नुहोस्। यसको म्याक्सिमम कति हुन्छ?
39,000 सही सर।
म्याक्सिमम कति? 39 लाख।
1 लाख म्याक्सिमम।
एक्चुअल कति हो?
होइन, 994को चाहिँ 5।
एक्चुअल कति हो नानीहरू? 90,000।
90,000।
ल एक्चुअल कति हजार त? 90,000। Which ever is less?
49,700।
49,700 है त, 59,700। ल दुई नम्बरमा अब डोनेसन पछि अर्को के छ? लाइफ इन्सुरेन्स होला होइन।
हो।
ल लाइफ इन्सुरेन्स प्रिमियम छ, कति छ हेर्नुहोस्। म्याक्सिमम रुपिज
20,000। म्याक्सिमम 40,000।
40,000।
40,000। एक्चुअल कति हो?
20,000।
20,000।
Actual rupees 20,000। Whichever is less, whichever is less?
20,000।
20,000।
20। ल के हो क्या त ट्याक्सेबल इन्कम आयो, पानी पानी भयो भन्ने। ल कति मार्क्स आइसक्यो? 15 मार्क्स आइसक्यो होला। ट्याक्सेबलसम्म मात्र निकाल भने जस्तो लाग्छ मलाई तपाईँहरूलाई। ल ट्याक्सेबल 8,94,300 हो, 8,94,300 हो, हेर्नुहोस् त।
हो।
ल सक्यो सार्नुहोस्।
ट्याक्स लाइबिलिटिज पनि सोधेको छ।
ल्याबिलिटी पनि सोधेको छ।
छ।
ल ल्याबिलिटी पनि सोधेको छ। 9 2 11, 11 2 13 मार्क्स आयो। अब ल्याबिलिटी निकाल्यो भने 2 मार्क्स आउँछ है त। ल सार्नुहोस् यति छ अझै 15 मिनट, छिटो छिटो गरौँ त्यही पनि। को गीत गाउनु लाग्यो? सुस्मिताजीले गीत गाउनु लाउनु भएको जस्तो लाग्यो मलाई।
त्यहाँ होइन सर, मैले म्युट गरेर बसिरहेको छु मान्छे अहिले।
कसले गाउनु लाग्यो त्यो गीत भन्नुहोस् त ल।
I don't know. एकछिन
शुक्रबार गीत गाउनु लाउनु पर्ला।
सर यसपालि स्याटरडे त क्लास हुन्छ नि है, लाइक दिउँसो पनि?
हुन्छ, अस्ति क्लास भएन र सर स्याटरडे?
स्याटरडे भएन नि सर।
भएन।
कतै बिजी थियो होला, अब त्यस्तै हो, कहिलेकाहीँ इमर्जेन्सी काम पर्छ नानीहरू।
दिउँसो पनि हुन्छ है सर स्याटरडे त?
बिजनेस सकिसक्यो त, आज एउटा गरिदिइहालेँ, भोलि बिहिबार एउटा गर्छ, शुक्रबार एउटा, तिनवटा भन्दा कतिवटा क्वेसन गरिदिनु पर्छ तपाईँहरूले? क्वेसन सबै त्यही हो, प्याटर्न त्यही हो। बिजनेस सकेपछि त लगभग तपाईँहरूको कोर्स पनि सबैजनाको सक्थ्यो, नयाँ कोही हुनुहुन्छ जस्तो लाग्दैन मलाई। नयाँ कोही हुनुहुन्छ भने सर र
सर च्याप्टरहरूबाट चाहिँ आउँदैन हो? 1 2 3 5।
हजुर यस्तो हो क्या नानी, च्याप्टर 22-23वटा कतिवटा तपाईँहरूको
हजुर हजुर।
अहिले नयाँ कोर्समा 22-23वटा हुन्छ नि, यो पुरानो ओल्ड कोर्समा त तपाईँको 27-28वटा च्याप्टर थियो। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो भनेको एउटा कन्सेप्ट हो कि, जस्तै तपाईँहरूले अलाएबल डिडक्सन पढ्नुभयो, कमन डिडक्सन पढ्नुभयो, तपाईँहरूले के पढ्नुभयो त एसेसेबल इन्कमहरू पढ्नुभयो, ट्याक्स लाइबिलिटीको कन्सेप्टहरू पढ्नुभयो, सबैलाई चाहिँ हामीले बिजनेसमा, इन्भेस्टमेन्टमा, इम्प्लोइमेन्टमा एकै ठाउँमा मर्ज गरेर पढ्छौँ नि, हो कि भन्नुहोस् त।
हजुर। हजुर।
अनि तपाईँले ट्याक्सेबल इन्कम पढ्नुहुन्छ, त्यहीँ ट्याक्स लाइबिलिटी पढ्नुहुन्छ, त्यहीँ एडभान्स ट्याक्स क्रेडिट फेसिलिटिजहरू पढ्नुहुन्छ, त्यहीँ चाहिँ तपाईँले के चढाउनु मिल्ने विथ होल्डिङ पेमेन्टहरू पढ्नु हो।
हजुर हो। हजुर।
त्यो किताबमा चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि तपाईँको विथ होल्डिङ पेमेन्टको छुट्टै च्याप्टर है, ट्याक्स लाइबिलिटीको छुट्टै च्याप्टर, अनि त्यहाँनिर के हुन्छ विभिन्न कर ऐनहरू अथवा विभिन्न अलाएबल डिडक्सनहरूको छुट्टै च्याप्टर गरेर दिएको हुन्छ कि तिनीहरूले पार्ट पार्ट छुट्याएको हुन्छ।
हजुर। हजुर। ए हजुर।
हामीलाई हिसाब आउने अथवा इक्जाममा सोध्ने भनेको चाहिँ हामीलाई के मात्र हो त भन्दा सम्बन्धित च्याप्टर, जस्तै इन्भेस्टमेन्टबाट 10 मार्क्स होइन, अनि के अरे इम्प्लोइमेन्टबाट 10 मार्क्स, अनि तपाईँको बिजनेसबाट लगभग लगभग 25, 30, 32 मार्क्स आउँछ, अनि तपाईँको भ्याटबाट 5 मार्क्स, यहाँ रेसिडेन्टल स्ट्याटसबाट 5 मार्क्स, डिप्रिसिएसनबाट 8 मार्क्स गरेर लगभग लगभग तपाईँहरूलाई 80-85 मार्क्सको न्युमेरिकल आउने हो।
इम्प्लोइ। हजुर। डिप्रेसन।
बाँकी थ्योरी भनेको यस्तै यस्तै, थ्योरी पनि फेरि कस्तो आउँछ त डोनेसनको अब छुट्टै च्याप्टर हुन्छ, तपाईँले राम्ररी हेर्ने हो भने त्यसरी 22-23वटा च्याप्टर हुने हो तपाईँहरूको है।
हजुर हजुर।
तपाईँले पढ्ने भनेको जम्मा 5देखि 7वटा मात्र हो।
हस्।
अब कलेजमा पढाउँदाखेरि सरले मिलाएर पढाउनुहुन्छ यताउता गरेर। अब हामी ट्युसनमा चाहिँ के भन्छ न्युमेरिकल मात्र फोकस गर्ने भएको भएर सबैलाई मर्ज गरेर पढ्छौँ।
हजुर।
सकियो सारेर अब ल्याबिलिटी निकाल्नु ल।
ए ओके। सक्यो।
अब हाम्रो आम्दानी कति आयो हेर्नुहोस् त, 8,94,000 आयो भने चाहिँ कति कतिको स्ल्याब लाग्ने भयो अब? 8,94,000 भनेपछि डी नम्बरमा है त ट्याक्स लायबिलिटी। फर्स्ट रुपिस कति हो नानीहरू? 5 लाख, 5 लाखको ट्याक्स रेट निल, अमाउन्टको जिरो। नेक्स्ट कति हुन्छ भन्नुहोस् ल?
हजुर।
2 लाख। ल 2 लाखमा कति पर्सेन्ट ट्याक्स लाग्छ?
दुई।
10% हो।
10%।
2 लाखमा 10% ट्याक्स लाग्छ, कति हजार?
त्यसपछि लाख।
20,000 हुने भयो। अब 3 लाख पुग्छ त?
हजुर।
पुग्दैन।
नेक्स्ट 3 लाख हुँदैन, पुग्दैन भने कति हुन्छ त? ब्यालेन्स रुपिज 1,94,300, 20% ल निकाल्नुहोस् कति हुन्छ?
हजुर।
38,860।
ल 38,860। ल सक्यो। अब के आएन यहाँनिर? यो ट्याक्सेबल, ट्याक्स पेबल अथवा ट्याक्स, यसलाई के भन्छौँ हामी? ल्याबिलिटी भनेर भन्छौँ है त। टोटल ट्याक्स ल्याबिलिटी। ल टोटल ट्याक्स के हो त? ल्याबिलिटी कति आयो? 58,000, 58,800 कति त?
860।
60। लेस के हुँदैन यहाँनिर?
Credit tax facility.
Tax credit फेसिलिटीमा अरू के छ? एडभान्स ट्याक्स एउटा होला, धेरै भयो, अरू केही पनि छैन। ल एडभान्स ट्याक्स क्रेडिट छ, त्यो ग्रसअप गरेको होला होइन? यहाँनिर इन्भेस्टमेन्टमा हेर्नुहोस् त, यहाँनिर 1,70,000, यहाँ 2 लाख भनेपछि कति हजार ग्रसअप गरेको छ यहाँ? 30,000 रुपियाँ ट्याक्स तिरेको होइन?
30,000।
ल लेख्नुहोस् एडभान्स ट्याक्स भनेर, एडभान्स ट्याक्स क्रेडिट भनेर लेख्नुहोस् 30,000। एडभान्स ट्याक्स क्रेडिट भनेर 30,000 भनेर लेख्नु सक्यो। 58,000मा 30,000 घटाइदिनुहोस्, कति हुन्छ?
सर यसको चाहिँ ह्यान्ड्स आउट छैन।
ह्यान्ड्स आउट छ त, आएको छैन तपाईँहरूलाई? ह्यान्ड्स आउटमा त सबै एन्सरै भइहाल्छ नि, तपाईँहरूलाई सजिलो हुन्छ एन्सर भयो भने त पनि पठाइदिनु होला। ट्याक्स के आयो त नानीहरू?
रिफन्ड।
पेबल। ल पोजिटिभ आउँछ भने पेबल हुन्छ है। कति आयो हेर्नुहोस्, 58बाट 30 घटाउनु 28,000, 28,860 रुपियाँ। ल सक्यो, यो ट्याक्स तिर्नुपर्ने। अब फाइनल आइटमहरू केही छ नोट लेख्नुपर्ने? एउटा रिपेयर छ क्यारे होइन? ल अब रिपेयरको लागि क्वेसनले केही पनि भनेको थिएन। हामीले के हो त पुल डीको मानेर गऱ्यौँ, किन भन्दाखेरि त्यो डिप्रिसिएसनको लागि पुल डी दिएको छैन नानीहरू। डी पछि ई नम्बरमा लेख्नुहोस्। ल repair expenses have assume to be incurred of के हो त पुल डी। पुल डी भनेको कुन हो? प्लान्ट एन्ड मेसिनरी हो कि होइन? ल पुल डी भनेको कुन हो? प्लान्ट एन्ड मेसिनरी हो कि होइन?
हो।
रिपेयर कसो गर्ने हो त? प्लान्टको गर्ने हो, मेसिनको गर्ने हो? मान्छेको रिपेयर हुन्छ त भन्नुहोस् त? मान्छेको रिपेयर हुन्छ?
हुँदैन सर।
हुँदैन। ल यी नम्बरमा रिपेयर एक्सपेन्सेसलाई चाहिँ हामीले पुल डीको मान्यौँ। सक्यो। भोलिको लागि होमवर्क दिन्छु दुईवटा क्वेसन, ट्राई गरेर आउनु होला। सकियो? हेलो,
सर एकैछिन सके छैन। सर अलिकति तल गरिदिनुहोस् न, एउटा वर्किङ नोट बाँकी छ। सर यसको चाहिँ ह्यान्ड्स आउटहरू छैन।
छ हजुर छ, अहिले हालिदिन्छु म। आत्मा तपाईँले।
हुन्छ।
ल अब ह्यान्ड्स आउट छ होइन?
हालिदिनुहोस् है।
अब ह्यान्ड्स आउटमा नयाँ अपडेट छैन, यो हरेक वर्ष चेन्ज हुने भएको भएर मैले नयाँ चाहिँ बनाएको छैन।
हजुर।
लास्ट इयरको हालिदिन्छु, लास्ट इयरको त्यो ट्याक्स लाइबिलिटीहरू मिल्दैन है, मैले अहिले भनिरहेको छु नानीहरू।
ए। ए हस् सर।
लास्ट इयरको त्यो ट्याक्स लाइबिलिटीहरू मिल्दैन, ट्याक्स लाइबिलिटीको एन्सरहरू त्यो चाहिँ आफूले म्यानेज गर्नु होला। मैले अहिले भनिरहेको छु, म हालिदिन्छु, त्यो अपडेट गर्न भ्याएको छैन मैले। अब यो हरेक वर्ष ट्याक्स रेट चेन्ज हुने भएको भएर यो सबै उयोहरू चेन्ज हुन्छ। अनि अर्को कुरो केमा पनि चेन्ज हुन्छ भन्दाखेरि यसपालि तपाईँको एलआइपी पनि चेन्ज भएको छ। Life insurance premium last year 20,000 थियो, यसपालि म्याक्सिमम् कति भएको छ? 40,000 भएको छ। त्यसमा पनि एन्सर चेन्ज आउन सक्छ, तर तपाईँहरूलाई ए नम्बरको एन्सरमा चाहिँ फरक पर्दैन। ए भनेको के हो भन्नुहोस् त? ए नम्बर भनेको के को एन्सर
बिजनेस।
Assessable income.
हो? एसेसेबल इन्कममा चाहिँ के हुँदैन त? चेन्ज आउँदैन तपाईँहरूलाई। त्यसको मिल्यो भयो बनाएर अरू तपाईँले मिलाइहाल्नुहुन्छ। ल मैले एन्सर अहिले हालिदिन्छु, ग्रुपमा डाउनलोड गर्नु होला।
हस् सर।
एन्सर ए को मात्रै मिल्छ बीमा तपाईँको त्यो ट्याक्सेबल इन्कमहरू निकाल्ने बेलामा यदि लाइफ इन्सुरेन्स प्रिमियम आयो भने त्यसमा अलिकति चेन्ज आउन सक्छ, किनकि लास्ट इयर म्याक्सिमम् 20,000 थियो, यस वर्ष 40,000 छ। अर्को अब ल्याबिलिटी चाहिँ मिल्दै मिल्दैन कुनै पनि हालतमा, किनभने ट्याक्स रेट नै चेन्ज छ। ल ग्रुपमा आयो हेर्नुहोस् त,
आयो।
त्यसलाई डाउनलोड गर्नुहोस्। तपाईँहरूलाई एन्सर कम्पेरिङ गर्नको लागि यसो चेक गर्न, मैले कुन कुन मिस्टेक गरेको छु, कुन चढाएन छु भएन भने चेक गर्न चाहिँ तपाईँहरूलाई त्यहाँ भएको एन्सरहरूमा मिल्छ। ल त्यसलाई प्रिन्ट गरेर पनि हुन्छ।
हस् सर, हुन्छ सर, सब।
ल अब होमवर्क दिन्छु है म भोलिको लागि, एउटा मात्र दिन्छु, धेरै दिन्न नानीहरू, जम्मै एउटा होमवर्क दिन्छु, ट्राई गर्नुहोस्।
हस् सर।
ल 2075 क्वेसन नम्बर 12, यसलाई स्क्रिनसट लिनुहोस् त। 2075 क्वेसन नम्बर 12 ल भोलिको लागि होमवर्क।
हस्।
ल माथिको लिनुहोस्, अब यहाँ तलको पनि लिनुहोस् नानीहरू, यहाँदेखि यहाँसम्म पनि लिनुहोस्। ल एडिसनलहरू धेरै छ है, ध्यान दिएर गर्नुहोस्, यत्रो छ है एडिसनल। अब यो ओभर भ्यालुड अन्डर भ्यालुड भन्ने छ, तपाईँहरूको ह्यान्ड्स आउटमा पनि होला एन्सर, त्यो ह्यान्ड्स आउटमा हेरेर भए पनि मिलाउनु होला। 75 भोलि गर्नुभयो भने म अर्को नेक्स्ट गरिदिन्छु। ल
हस् सर, हुन्छ।
यही क्वेसन हो 75को एउटा क्वेसन तपाईँहरूलाई। अब त यसको सोल्युसन तपाईँहरूको ह्यान्ड्स आउटमा पनि छ, त्यहाँ हेरेर तपाईँहरूले मिलाउन सक्नुहुन्छ। आजलाई अब बेसिक कन्सेप्ट भयो, याद भइसकेको छ तपाईँहरूलाई, खालि केही बुझेन भने फोन गरेर अथवा मेसेजमा ग्रुपमा तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। आजलाई यति नै, केही समस्या पऱ्यो भने ग्रुपमा सोध्नु होला।
हस् सर।
गुड नाइट, नमस्ते।